यदि तपाईहरुले पनि कालाङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्नु भएको थियो र यो आइपिओको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यस कालाङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 2083 2 महिना 8 गतेदेखि 2 महिना 13 गतेसम्म चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले चाहिँ रु 100 अङ्कित मूल्यका दरले 28,70,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो भने यो कम्पनीको आइपिओ चाहिँ 2,87,000 जनालाई मात्र पर्नेछ। त्यस्तै गरी कम्पनीको फाइनेन्सियलमा इपिएस हेर्ने हो भने -1 रुपैयाँ 48 पैसा रहेको छ भने यसको नेटवर्थ हेर्ने हो भने 98 रुपैयाँ 56 पैसा रहेको छ। साथै सेकेन्डरी मार्केटमा पहिलो कारोबारको कुरा गर्ने हो भने 98 रुपैयाँदेखि 295 रुपैयाँ बिचमा हुनेछ। त्यस्तै गरी कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने यसले चाहिँ डबल बीको रेटिङ प्राप्त गरेको छ। त्यस्तै गरी इस्यु म्यानेजरको कुरा गर्ने हो भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी कम्पनीको आइपिओको बाँडफाँडको कुरा गर्ने हो भने आउँदो हप्ताभित्र नै यस कम्पनीको आइपिओको बाँडफाँड गरिने भनिएको छ। यो कम्पनीको आइपिओ चाहिँ 29,10,926 जनाले भरेको थियो भने 2,87,000 जनालाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ भने 26,23,926 जनाको भने हात खाली हुनेछ। र कम्पनीको आइपिओको बाँडफाँडको डेट फिक्स हुन्छ भने फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। यस्तै जानकारीमूलक भिडियोका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।